नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ जेआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। विगत निरन्तर रूपमा हामीले इपिएस टपिक 2025 र 26 को कोरियन भाषा परीक्षासँग सम्बन्धित विभिन्न खालका सेटहरू प्रस्तुत गर्ने क्रममा धेरैभन्दा धेरै उत्कृष्ट सेटहरू प्रस्तुत गर्यौँ र धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेरै, घरमै बसेरै भए पनि भिडियो हेरेर पनि इपिएस टपिक 2025-26 को म्यानुफ्याक्चरिङ अथवा एग्रिकल्चर दुईटै इक्जामहरूमा चाहिँ राम्रो अङ्क लिएर पास हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई बधाई छ। अझै पनि इपिएस टपिकको तयारी गर्दै गर्नुहुने तमाम कोरियन भाषा परीक्षाका पारखी मित्रजनहरूलाई एकदमै बेस्ट अफ लक भन्दै हाम्रो यी विविध भिडियोहरू हेरेर सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूलाई पनि हामीले अति नै सपोर्ट गर्ने प्रश्नहरू राखिदिनेछौँ। परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट खालका प्रश्नहरू हामीले समेटेर राख्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूकै अनुरोधमा, तपाईँहरूकै कमेन्टको आधारमा, जस्तो तपाईँहरू कमेन्ट गर्नुहुन्छ, जस्तो क्वेसनको लागि चाहिँ तपाईँहरू जिज्ञासा गर्नुहुन्छ, त्यस्तै खालका प्रश्नहरू हामी तपाईँको जिज्ञासा मेटाउनको लागि ल्याउने गर्छौँ। धेरैभन्दा धेरै साथीहरूले ब्लाइन्ड लिसनिङको समस्या आएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र तपाईँहरूको लागि ब्लाइन्ड लिसनिङका पनि निरन्तर रूपमा 10-15 वटा सेटहरू चाहिँ राखिदिएका थियौँ र साथीहरूले धेरैभन्दा धेरै सहज भयो र धेरै हेल्पफुल भयो भन्ने कुरा गर्नुभयो। र अब चाहिँ केही साथीहरूको कमेन्ट थियो, ब्लाइन्ड लिसनिङ हामीले चाहिँ लगभग बुझिसक्यौँ र अब 38, 39, 40 तिर अथवा लास्ट लास्टतिर आउने प्रश्नहरूको सेट पनि अलग्गै छुट्टै बनाएर ल्याउनु पर्यो सर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरूकै अनुरोधमा आजको हाम्रो विशेष सेट रहेको छ। 38, 39 र 40 मा कस्ता खालका प्रश्नहरू आउँछन्, हो त्यस्तै खालका प्रश्नहरूको सङ्गालो सहितको आजको हाम्रो यो सेट रहेको छ। 38, 39, 40 पक्कै पनि लिसनिङको सेट हो। यहाँ सम्पूर्णलाई थाहा छँदैछ, 20 प्लसको 21 देखि 40 सम्म सबै लिसनिङका सेटहरू हुने गर्छन्। अलिकति डिफिकल्ट भनेको चाहिँ 29, 30, 31, 32 तिर चाहिँ अलिकति लिसनिङ, ब्लाइन्ड लिसनिङ आउने हुनाले चाहिँ अलिकति त्यहाँ समस्या हुन्छ। त्यो पनि त्यति धेरै समस्या हुँदैन। त्यसबाट चाहिँ त्योभन्दा जटिल समस्या भनेको अब 39, 40 तिरको अथवा 38, 39, 40 तिरको प्रश्नहरूको हो। ती समग्र प्रश्नहरूको सङ्गालो सहितको आजको हाम्रो विशेष सेट रहेको छ। यहाँहरूलाई स्वागत छ। ढिला नगरिकन हामी फटाफट आजको लिसनिङ सेट पढ्ने प्रयास गरिहालौँ है त। ल, क्वेसन नम्बर 1 मा हेरौँ। यी सबै प्रश्नहरू जति पनि छन् आजको यो सेटमा 38, 39 र 40 मा आउने प्रश्नहरू हुन् है। एकदमै ध्यान दिएर हेर्नुहोला। ल, म प्ले गर्छु, सुन्दै गर्नुहोस्।
어제 보신 집은 어땠어요?
동네도 조용하고 집도 깨끗해서 좋았어요.
그래서 계약은 했어요?
아니요. 생각보다 집값이 비싸서 못했어요.
어제 보신 집은 어땠어요?
동네도 조용하고 집도 깨끗해서 좋았어요.
그래서 계약은 했어요?
아니요. 생각보다 집값이 비싸서 못했어요.
ल, सही जवाब फटाफट पत्ता लगाउने प्रयास गर्नुहोस् है। ल, सही जवाब पत्ता लगाउनु भयो नि। क्वेसनले के भनेको छ? सर्वप्रथम क्वेसन पढौँ। माथि क्वेसनले के भनेको छ? 여자는, केटी चाहिँ, 여자는 왜, किन 계약을 하지 않습니다। किन चाहिँ 여자ले 계약 गरेन भन्छ, सम्झौता किन गरेन? त्यहाँ घरको कुरा गरेको छ। केटो मान्छे बोल्छ, हिजो हेरेको घर चाहिँ कस्तो थियो भन्छ, अथवा 어제 보신 집이 어땠어요 भन्ने कुरा यस्तै यस्तै कुरा गरेको छ। केटी भन्छ, 동네 पनि शान्त छ अथवा छरछिमेक पनि एकदम शान्त छ र घर पनि सफा छ, 집도 깨끗해서 좋았어요 भन्ने कुरा गरेको छ। केटो भन्छ, त्यसो भए चाहिँ 계약 गर्यौ त भन्ने कुरा गरेको छ। 그러면, 그래서 계약했어요 भन्ने कुरा यस्तै यस्तै कुरा गरेको थियो। केटी भन्छ, नाइ नाइ, 계약 चाहिँ मैले गरेन, 값이 비싸서 भन्ने कुरा गरेको थियो है। मूल्य चाहिँ महँगो भएको हुनाले मैले चाहिँ सम्झौता गर्न सकेन भन्छ। कोरियामा चाहिँ घर घर सर्ने बेला अथवा बसाइ सर्ने बेलामा चाहिँ हामीले घर खोज्ने बेलामा सम्झौता गर्नुपर्ने हुन्छ। कति वर्ष बस्ने हो भन्ने कुरा अलरेडी सम्झौता गर्नुपर्छ। अनि त्यहाँ फिक्स्ड डिपोजिट गर्नुपर्ने अवस्था आउन सक्छ कुनै बेला, कुनैमा चाहिँ मन्थली पैसा तिर्नुपर्ने हुन्छ। जसमा फिक्स्ड डिपोजिट तिर्नुपर्छ जुन चाहिँ 3 लाख, 4 लाख, 5 लाख नेपाली पैसा जाने पैसा राख्छ, धरौटी रकम राख्छ, तपाईँ चाहिँ मजाले चाहिँ मन्थली पेमेन्ट नगरिकन मजाले बस्न सक्नुहुन्छ। 5 वर्षको लागि बस्नुभयो भने चाहिँ तपाईँले चाहिँ मानौँ 40 लाख अथवा 40-50 लाख जति पैसा तिर्नुभयो भने चाहिँ त्यो तपाईँ 5 वर्षमा मजाले चाहिँ त्यो घरमा फ्रीमा बस्न सक्नुहुन्छ। अब 5 वर्ष पछाडि तपाईँ रिटर्न हुनुभयो भने त्यो पैसा तपाईँ जति पैसा पेमेन्ट गर्नुभएको थियो त्यो धरौटी रकम चाहिँ उसले जस्ताको त्यस्तै तपाईँले दिने गर्छ। अनि घरपेटले के कमायो त भन्ने हो। फेरि घरपेटले चाहिँ अब टन्न पैसा एक मुष्ट चलाउन पाउँछ उसले हैन, त्यो ब्याज स्याज यताउता इन्भेस्टमेन्ट अन्त इन्भेस्टमेन्ट गरेर तपाईँले घर भाडाभन्दा बढी पैसा कमाइसकेको हुन्छ। यस्तो चाहिँ भोटेहरूको के अरे कोरियनहरूको दिमाग हुने गर्छ। ल, 여자는 왜 계약을 하지 않았어? किन चाहिँ 계약 गरेको होइन त? पैसा महँगो भएर। 집값이 비싸서 सही जवाब चाहिँ 1 नम्बर भयो है त। बुझ्नुभयो नि त कुराकानी। 집값이 비싸서 घरको भाडा महँगो भयो, 교통को कुरै गरेको छैन। 주변이 시끄러워서 भन्छ, वरिपरि अलिकति हल्लागुल्ला भएको भन्ने कुरा त्यहाँ भनेको छैन, बरु शान्त छ भन्ने कुरा गरेको छ। 집이 깨끗하지 않아서 भन्छ, घर चाहिँ फोहोर भएको सफा नभएकोले भन्छ, उसले चाहिँ घर सफा छ भन्ने कुरा नि गरेको छ, तर अलिकति भाडा महँगो छ। यत्तिकै है। अब लागौँ हामी सेकेन्ड क्वेसनतिर। यसमा पहिला पढौँ क्वेसन। यो प्रश्नहरू चाहिँ 38, 39, 40 तिर कस्तो आउँछ भने चाहिँ 내용과 같은 것 भन्ने आउँछ र अर्को चाहिँ 여자ले किन यस्तो गरेको, 여자ले चाहिँ अब बुझेर गर्ने 이어지는 के 이어서 한 행동, 할 행동 भन्ने कुरा आउँछ। यस्ता खालका प्रश्नहरू आउने गर्छन्। कस्ता खालका प्रश्नहरू आउँछन्? केटा अथवा केटीले चाहिँ यो किन गरेन, अथवा कुनै यो मान्छेले चाहिँ यस्तो किन गरेन, अथवा विषयवस्तुसँग सम्बन्धित कुरा के हो, अथवा अबको क्रममा चाहिँ अब 여자ले अथवा 남자ले अथवा फलानु मान्छेले चाहिँ अबको क्रममा, जसलाई चाहिँ हामी 이어서 할 행동 भन्छौँ, अबको क्रममा गर्ने काम क्रियाकलाप चाहिँ के हुन्, यी प्रश्नहरू मात्रै आउने हुन् क्वेसन नम्बर 38, 39, 40 मा। तीमध्ये एउटा क्वेसन चाहिँ हामीले 여자ले किन घर मन के अरे सम्झौता गरेन भन्ने जस्तो क्वेसन चाहिँ पढिहाल्यौँ, अथवा फलानु मान्छे चाहिँ किन यस्तो गरेन भन्ने कुरा अथवा किन यस्तो गर्यो भन्ने कुरा पढ्यौँ। र अबको क्रममा चाहिँ हामी के पढौँ भने चाहिँ 내용과 같은 것 भन्ने चाहिँ योलाई हेरौँ है त। ल नेक्स्ट क्वेसन हेरौँ।
리아 씨, 뭘 마시겠어요?
날씨가 추우니까 따뜻한 걸 마시고 싶은데.
그럼 커피로 하시겠어요?
아니요. 저는 커피를 안 마셔요. 따뜻한 우유를 마실게요.
저는 주스로 하겠어요. 리아 씨, 뭘 마시겠어요?
날씨가 추우니까 따뜻한 걸 마시고 싶은데.
그럼 커피로 하시겠어요?
아니요. 저는 커피를 안 마셔요. 따뜻한 우유를 마실게요.
저는 주스로 하겠어요.
ल, सही जवाब पत्ता लगाउनु भयो नि है। सही जवाब पत्ता लगाउनु भयो। कति नम्बर सही जवाब पत्ता लगाउनु भयो यसको टिक लाउनु होला है त, के अरे कमेन्ट गर्नु होला। अब चाहिँ यसको बारेमा म भन्छु। यसमा के भनिदिएको छ भने चाहिँ दुईजना केटा र केटी बोलेका छन्। केटो भन्छ रियान के अरे टियानजी अथवा के के केटीलाई सोधेको छ आज चाहिँ के खाने हो त भन्ने कुरा गरेको छ। अनि केटी भन्छ मौसम चाहिँ जाडो भएको हुनाले न्यानो अथवा तातो तातो कुरा तातो धान गल मासीको सिप्पयो भन्ने अथवा त्यस्तै यस्तै कुरा गरेको छ। तातो खानेकुरा चाहिँ खाने हो भन्छ, पिउने हो भन्छ केटी। अनि केटो भन्छ अनि त्यसो भए चाहिँ कफी खाने हो त भन्ने कुरा गरेको छ। केटी भन्छ नानी म त कफी खाने होइन, म चाहिँ दुध खाने हो, उयो मासीको सिप्पयो भन्ने कुरा गरेको छ। अनि केटो भन्छ ए म चाहिँ जुस खान्छु भन्ने कुरा गरेको छ। भनेपछि यसमा केटीले चाहिँ दुध खान चाह्यो, केटोले चाहिँ जुस खान चाहेको छ। यी दुईटा कुरा छन्, ध्यान दिनुहोस्। केटीले जुस खान चाहेको छ, के अरे दुध खान चाहेको छ, केटोले चाहिँ जुस खान चाहेको छ। दुईटा कुरा मात्रै यसमा इम्पोर्टेन्ट छ। मौसम कस्तो छ? जाडो छ। यो पनि ख्याल राख्नुपर्ने कुरा भयो है त। मौसम जाडो छ, केटी दुध खान चाहन्छ, केटो चाहिँ जुस खान चाहन्छ। तीनटा कुराले मात्रै यसमा महत्त्वपूर्ण खालको भूमिका निर्वाह गरेको छ। अब हेरौँ, 여자는 커피를 마십니다। 여자 चाहिँ कफी पिउँछ भनेको छ। कफी पिउँछ त 여자? 여자 चाहिँ दुध खाने हो, कफी खाने होइन। कफी खानको लागि केटोले चाहिँ उसलाई के गरेको हो त, खाने हो त भन्ने कुरा सोधेको मात्रै हो है। अनि दुईमा के छ, 오늘 날씨가 따뜻합니다। मौसम तातो छ आज, न्यानो छ, न्यानो छ त मौसम, जाडो छ नि। 날씨가 추우니까 अथवा 추워서 भन्ने कुरा गरेको छ। मौसम जाडो छ, त्यही भएर चाहिँ तातो तातो खानेकुरा खाने भन्छ। दुई नम्बर गलत जवाब भयो। 남자는 우유를 마신다। 남자 चाहिँ दुध खान्छ अरे के, 남자 दुध खान्न, दुध त केटी पो खाने हो त। 남자는 주스를 마신다। सही जवाब भयो। 저는 주스로 할게요 भन्ने कुरा गरेको छ। म चाहिँ जुस अर्डर गर्छु जस्तो अथवा जुस चाहिँ खान्छु भन्ने कुरा हो त्यसको अर्थ। केटी चाहिँ दुध खाने हो, केटो चाहिँ जुस खाने हो, यत्तिकै। ल, यो पनि भयो है त। अब नेक्स्ट क्वेसन हेरौँ हामी। यो पनि त्यही हो, 내용과 같은 것 भन्ने, यसमा कुनै पनि नलेख्दा नि फरक पर्दैन, बुझ्नुपर्ने हुन्छ, विषयसँग उस्तै कुरा भनेको है। ल, दुईटा प्रश्न, इम्पोर्टेन्ट प्रश्न हामीले पढ्यौँ।
투안 씨는 언제 한국에 왔어요?
올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요?
저는 작년 7월에 왔어요.
ल, ध्यान दिएर सुन्नुहोस् है।
투안 씨는 언제 한국에 왔어요?
올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요?
저는 작년 7월에 왔어요.
ल, सही जवाब पत्ता लगाउनुहोस्, फटाफट टिक लाउनुहोस् है। ल, टिक लाउनु भयो भने चाहिँ अब यसको सही जवाब तपाईँले कुन चाहिँ टिक लाउनु भएको थियो कमेन्ट गर्नु होला है। केटीले केटोलाई सोधेको छ, 투안 씨는 언제 한국에 왔어요? कहिले चाहिँ कोरिया आउनु भएको हो थुवानजी? केटीले केटोलाई सोधेको छ। केटो भन्छ 올해 2월 10일 भनेको छ। म चाहिँ यसै वर्ष, 올해 भनेको चाहिँ के हो त? यसै वर्ष हो। 올해 भनेको चाहिँ यो वर्षलाई भन्ने हो। यो वर्षको 2 महिना 10 गते चाहिँ कोरिया आएको हुँ भन्छ। फेरि केटो केटीलाई सोध्दैछ, तपाईँ चाहिँ कहिले आउनु भएको हो? केटी भन्छ है, 작년, म चाहिँ गत वर्ष 7월에 왔어요 भन्छ। गत वर्षको चाहिँ 7월 अथवा 7 महिनामा चाहिँ आएकी हुँ भन्ने कुरा केटीले गरेको छ है। यसो दुईटा कुरा भए, केटो र केटी। केटो चाहिँ यसै वर्षको 2 महिना 10 गते आयो, केटी चाहिँ नि गत वर्षको 7 महिनामा आयो। अब यही दुईको बिचमा रहेर, यही दुईटा कुराहरूको बिचमा रहेर हामी चाहिँ यो प्रश्न हल गर्ने हो। यो चाहिँ 여자, 남자 भयो होइन, अनि यो चाहिँ 여자। यही दुईटा कुराहरू मात्रै हामीले बुझ्दा यसमा इनफ हुन्छ। अब यहाँ के भनिदिएको छ, 남자가 먼저 한국에, के अरे, 입국했습니다। 입국하다 भने चाहिँ देश प्रवेश गर्नु भनेको। 먼저 भने जस्तो पहिला, पहिला केटो आएको हो र, पहिला त केटी आएको हो नि, 작년मा आएको हो त केटी, गत वर्ष केटी आएको भने चाहिँ यो गलत जवाब भयो। 여자가 남자 다음에 입국했습니다। केटी चाहिँ केटाको पछि देश प्रवेश गरेको भन्छ। यसको मतलब चाहिँ पहिला चाहिँ केटो आयो, त्यस पछाडि चाहिँ केटी आयो, होइन? भनेपछि 여자가 남자 다음에, पहिला केटो आयो, त्यस पछाडि चाहिँ केटी आएको रहेछ। गलत जवाब भयो। पहिला चाहिँ केटी आएको हो नि त, यो चाहिँ केटो पछि आएकी हो भन्ने कुरा गरेको छ, यो पनि गलत जवाब भयो। अनि 남자와 여자 같이 한국에 왔습니다। 남자 र 여자 सँगै आएका हुन् भन्छ, यो पनि के भयो त? गलत जवाब भयो। किनभने चाहिँ केटी चाहिँ गत वर्ष, केटो चाहिँ यो वर्ष आएको। 남자는 금년, 금년 भनेको चाहिँ यो वर्ष है, याद गर्नु होला। 금년 र 올해 भनेको चाहिँ 비슷한 말 हो। यहाँ छ 올해, यो चाहिँ 금년। यो 금년 र 올해 भनेको चाहिँ 비슷한 말 हो। 남자 चाहिँ यो वर्ष 2 महिना 10 गते 한국에 왔습니다, कोरियामा आएको हो, सही जवाब भयो है। ल ल, क्वेसन नम्बर 4 हेरौँ त, यो पनि इम्पोर्टेन्ट खालको प्रश्न छ है।
이 사람이 리안 씨 여동생이에요?
네, 맞아요. 제 여동생이에요.
여동생이 정말 예뻐요. 지금 몇 살이에요?
20살이에요.
여동생은 남자친구가 있어요?
아니요, 없어요.
이 사람이 리안 씨 여동생이에요?
네, 맞아요. 제 여동생이에요.
여동생이 정말 예뻐요. 지금 몇 살이에요?
20살이에요.
여동생은 남자친구가 있어요?
아니요, 없어요.
ल, कुराकानी बुझ्नुभयो नि है? कति नम्बर सही जवाब भयो कमेन्ट गर्दै गर्नुहोला है। कापी कलम हातमा लिएर आफूलाई दाँच्ने हो एट फर्स्ट। आफ्नो लागि कापी र कलम हातमा राखेर यो क्वेसनको सही जवाब तपाईँ पहिले भन्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ सही जवाब लगाइसके पछाडि त्यस पछाडि म यहाँ सही जवाब भन्छु अनि कम्पेरिजन गर्ने। ल, यसमा के भनिदिएको छ भने चाहिँ एकजना केटोले रिहानलाई सोधेको छ, यो मान्छे चाहिँ तपाईँको बहिनी हो र भन्ने कुरा गरेको छ। केटो भन्छ अँ यो मेरै रिहान भन्दैछ, अथवा एउटा अर्को पात्रले चाहिँ अँ मेरै बहिनी हो भन्छ। अनि केटो बोल्छ, अर्कोजना केटो जो सोधिरहेको थियो त्यो केटो बोल्छ, हो बहिनी चाहिँ साँच्चै सुन्दर पो छ त, छङमा लेप्पयो, अनि बहिनी तपाईँको चाहिँ एकदमै सुन्दर छ, अनि छिगुम नायिका मेसारी हो भन्ने कुरा थियो, त्यसै चाहिँ उमेर चाहिँ सोधेको छ। केटो भन्छ 20 वर्ष अथवा सुमु सारी हो भन्ने कुरा गरेको छ, 20 वर्ष भयो। अनि फेरि अर्को केटो सोध्छ, बडा खुरापाती छ यो केटो, अनि बहिनी चाहिँ तिम्रो बहिनी सुन्दर पनि छ भनेको छ, कति वर्षको भयो भन्छ होइन, आँखा लाउने प्रयास गरिरहेको छ। अनि अर्कोचोटि चाहिँ फेरि के सोध्छ भने चाहिँ अब यहाँनिर चाहिँ खतरा कुरा, तपाईँको बहिनीको गर्लफ्रेन्ड छ त भन्ने कुरा गरेको छ, किन सोध्नु पर्यो होला। अनि अर्को केटो भन्छ नानी छैन, मेरो बहिनीको गर्लफ्रेन्ड चाहिँ छैन, अनि यो अप्सै भन्ने कुरा गरेको छ। बहिनीको गर्लफ्रेन्ड होइन बोयफ्रेन्ड है, बहिनीको चाहिँ नाम्जा छिङ्गुगा यसो भन्ने कुरा गरेको छ, नाम्जा छिङ्गु चाहिँ छैन भन्छ केटोले। यत्तिकैमा सकिएको छ। ल हेरौँ त, यदौङसेङ नालसिन हामीदा नालसिन हान्दा दुबली पातली हुनु, त्यो नालसिनको कुरै गरे होइन है, उसमा चाहिँ सुन्दर छ भन्ने कुरा गरेको छ, मिलेन। अनि दुईमा चाहिँ रिहान सिनुन सुमु सारी मिदा, सुमु सालको हो त रिहान हो र रिहानको बहिनी पो हो त नि, यो पनि गलत जवाब भयो। अनि यहाँ चाहिँ यदोङसेङुन छिगुम सुमुसे मिदा भन्छ, सुमुसे यन्से से भने उमेरलाई भन्छ है, सिकै जवाब छ यो। 20 वर्ष भएको छ बहिनी अहिले। यदोङसेङुन नाम्जा छिङ्गु गाई छ, यदोङसेङको बोयफ्रेन्ड छ भन्छ, छैन। यो से यन्से साल भने चाहिँ वर्षलाई भन्ने गर्छ है, याद गर्नु होला। ल, यसको सही जवाब के भयो त? सही जवाब भयो 3 नम्बर। ल, क्वेसन नम्बर नेक्स्टमा जाउँ हामी। 38, 39 र 40 मा सोध्ने अधिक प्रश्नहरू यस्तै हुने गर्छन् है। यसमा पनि त्यही हो, नेउङ्गा खातुनगत हुन्छ, अनि इयस हाल हेङदोङ भन्ने हुन्छ, अनि यजाले चाहिँ अथवा नाम्जाले गर्ने काम अथवा यो गर्ने कारण चाहिँ के हो भन्ने हुन्छ। यस्तै खालका प्रश्नहरू 3वटा सोध्ने गर्छ, 38, 39, 40 है। ल, यसमा हेरौँ अब नेक्स्ट क्वेसन हामी जाउँ।
후안 씨는 가족이 몇 명이에요?
어머니하고 형하고 저 3명이에요. 리안 씨는 가족이 몇 명이에요?
4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 투안 씨는 가족이 몇 명이에요?
어머니하고 형하고 저 3명이에요. 리안 씨는 가족이 몇 명이에요?
4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
ल, यसमा चाहिँ सही जवाब छान्नुभयो होला हैन। यसमा के भनिदिएको छ भनेपछि सुरुमा को मान्छे बोलेको छ त्यो बुझ्नु पर्यो है। हामी सुरुमा चाहिँ को बोलेको छ भनेपछि रिहान बोलेको छ। रिहानले थुवानलाई सोधेको छ थुवानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेको छ। थुवानजीको परिवारमा कतिजना छन्, थुवानजीले चाहिँ जवाब दिएको छ।
3 जना छौँ भन्छ। अमनी आगो यङ आगो छ भनेपछि 3 जना मात्रै छौँ हाम्रो परिवारमा भन्ने कुरा गरेको छ। कसले गरेको छ त? थुवानले गरेको छ है। थुवानलाई सोधेको छ, रिहानले थुवानसँग सोधेको छ, थुवानले जवाब दिएको छ हाम्रो परिवारमा 3 जना मात्रै छौँ। थुवानको परिवारमा कतिजना छन् त? याद गर्नुहोस् त, थुवानको परिवारमा कतिजना भए? थुवानको परिवारमा 3 जना, त्यसमा चाहिँ अमनी अनि त्यसै गरी यङ अनि छ भने चाहिँ ऊ आफै भइहाल्यो, 3 जना भए। त्यसपछि थुवानले चाहिँ रिहानसँग सोधेको छ, रिहानको परिवारमा तपाईँको परिवारमा कतिजना छौ भनेर सोधेको छ। रिहानले के भन्छ जवाफमा? रिहानले भन्छ नेम यङी हो, नेम यङी हो, 4 जना छन् उसको परिवारमा। जसमा चाहिँ बाबा भइहाल्यो, आबाजी, त्यसै गरी अमनी अनि यदौसिंह पनि भन्ने कुरा गरेको छ है कता कता। एकचोटि चाहिँ 4 जना भए, एकजना ऊ आफै भइहाल्यो, बाबा मम्मी र बहिनी 4 जना भए उसको परिवारमा। भनेपछि अब यति मात्रै कुरा हो त भन्ने होइन, यो कुरा हामीले चाहिँ मजाले बुझ्यौँ भनेपछि जस्तोसुकै प्रश्नै हल गर्न सकिन्छ। मेन गरी फोकस चाहिँ कहाँ गरेको छ? परिवारको सङ्ख्यामा गरेको छ। कुन कुन पात्र छन् परिवारमा, मेम्बर कुन कुन छन् त्यसमा पनि फोकस गरेको छ। दुईटा कुरा मात्रै हेर्ने। अब यहाँ हेरौँ, रिहानजीको दाइ चाहिँ एकजना छ भने रिहानको परिवारमा दादा छ त? हेरौँ त, आबाजी छ, अमनी छ र यदौङसेङ छ भने चाहिँ यो गलत जवाब भयो। थुवान सिनुन यदौङसेङी इसय, थुवानको बहिनी छ, मम्मी छन्, दादा छ र आफू छ भने चाहिँ बहिनी चाहिँ छैन, यो 2 नम्बर पनि गलत भयो। अनि त्यस पछाडि चाहिँ अब यहाँनिर हेरौँ, थुवान आबजीगा थोरा खास्यासिन्दा, थुवानको बाबा चाहिँ बित्नु भयो भनेको छ। बितेको कुरा कहीँनिर पनि गरेको छ त? कहीँनिर पनि गरेको छैन है। अब यहाँनिर थुवानको बाबा चाहिँ बित्नु भएको छ भन्छ, यसलाई एकैछिन छोडौँ हामी। त्यस पछाडि रिहान फोदा थुवाने खाजोगी मान्सुन्दा, रिहान भन्दा थुवानको परिवार चाहिँ ठुलो छ अथवा बढी छ भन्छ। रिहान भन्दा थुवानको परिवार, थुवानको चाहिँ 3 जना छ, रिहानको 4 जना छ नि, यो गलत जवाब भयो। अब हेरौँ यसमा के भनिदिएको छ, थुवानले चाहिँ थुवानको हेरौँ, थुवानले चाहिँ के छ भने चाहिँ मम्मी छन्, दादा छ र आफू छ भनेपछि 3 जना मात्रै परिवारमा भए, बाँकी सदस्यहरू कहाँ गए त? दाइ भाइ बहिनीहरू चाहिँ नहोलान्, अब दाइ त छ के अरे, बहिनीहरू चाहिँ नहोलान्, दिदीहरू चाहिँ नहोलान्, तर बाबा त हुनुपर्ने नि। बाबा के हुनुभएको रहेछ त? बित्नु भएको रहेछ। त्यही भएर परिवारमा 3 जना मात्रै छौँ भनेको रहेछ। यो चाहिँ के भयो त अब? सही जवाब भयो है। अब मम्मी मात्रै छन्, दादा मात्रै छु, म मात्रै छु भनेपछि त बाबा त सुवेर्ली छैनन् होइन, त्यही भएर चाहिँ यसको सही जवाब के हुन्छ? त्यही हुन्छ 3 नम्बर। ल क्वेसन नम्बर लास्ट हेरौँ त। यस्तै खालको प्रश्न आउने गर्छ है परीक्षामा, अधिक गरी यस्ता खालको प्रश्नहरू आउने गर्छन्। यसमा बुझ्नुपर्ने कुरा के छ? प्रश्न पढिहालौँ। नामजागा छाकबजाङ छङनिरुल हार्यगो हानन इरुन मुअसमिका। नामजाले छाकबजाङ छङ्नी गर्ने, छङ्नी गर भनेर भन्ने कारण चाहिँ के? कसले? नामजाले के गर्ने? छङ्नी गर भनेर भन्ने, कार्यस्थल सरसफाइ गर, छङ्नी छङ्डोङ गर भन्ने कारण चाहिँ के हो भन्ने कुरा गरेको छ है। त्यसको लागि हामी क्वेसन प्ले गर्छौँ।
직원 여러분, 작업이 끝나면 작업장을 바로바로 정리해 주시기 바랍니다. 작업장 바닥에 물이나 기름이 있으면 미끄러워서 넘어질 수 있습니다. 우리 모두의 안전을 위해서 작업장을 항상 청결하게 하고 정리정돈을 잘합시다. 직원 여러분, 작업이 끝나면 작업장을 바로바로 정리해 주시기 바랍니다. 작업장 바닥에 물이나 기름이 있으면 미끄러워서 넘어질 수 있습니다. 우리 모두의 안전을 위해서 작업장을 항상 청결하게 하고 정리정돈을 잘합시다.
ल, सही जवाब पत्ता लगाउनु भयो। केटोले चाहिँ कार्यस्थल 정리정돈 गर भनेर किन चाहिँ भनेको रहेछ, कारण चाहिँ के रहेछ, के भनिदिएको छ? 직원이 여러분, कामदार यहाँहरू सबैले चाहिँ काम सकियो भने फारो फारो 작업장을 정리하시길 바랍니다 भनेको छ। यहाँहरूलाई चाहिँ काम सकियो भने फटाफट चाहिँ कार्यस्थल फटाफट 정리정돈 गर भन्ने चाहिँ कामना गर्नु हुन कामना अनुरोध गर्दछु अथवा कामना गर्दछु। किन चाहिँ त्यस्तो भने चाहिँ यदि भुइँमा अथवा काम गर्ने ठाउँमा त्यस्तो पानी अथवा तेलहरू भयो भने चिप्लो भएर दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ कार्यस्थललाई सफा सुग्घर बनाएर चिजवस्तुलाई मजाले व्यवस्थापन गरेर च्याटचुट बनाएर 정리정돈 गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने गर्छ। यसरी चाहिँ हामी सरसफाइ गरिराखौँ, 청결합시다 भन्ने कुरा गरेको छ, कता कता सरसफाइ गरिराखौँ भन्ने कुरा गरेको छ। भनेपछि यत्तिकै भयो, कार्यस्थल चाहिँ सरसफाइ गर भन्छ, व्यवस्थापन गर भन्ने कुरा गरेको छ। बाइ the way भुइँमा पानी सानी अथवा तेल सेल भयो भने, चिप्लो भयो भने, के अरे तेलहरू भयो भने चिप्लिएर दुर्घटना हुन सक्ने भएको हुनाले काम सके पछाडि सरसफाइसँग चिटिक्क व्यवस्थापन गर्ने कुरा एकदमै हामी चाहिँ यसरी चाहिँ काम गरौँ, यसरी चाहिँ व्यवस्थापन गरौँ भन्ने कुरा गरेको छ। अब हेरौँ यहाँनिर किन चाहिँ भनेको छ 정리정돈 गर भनेर। 작업장에 기름이 많아서, कार्यस्थलमा तेल धेरै भएको हुनाले, कार्यस्थलमा तेल भयो भने चिप्लो हुन्छ त पानी पनि भयो भन्ने कुरा गरे, तेल मात्रै भने होइन, पानी पनि भयो भने, तेल अथवा पानी भयो भने चिप्लिएर चाहिँ दुर्घटना हुन सक्छ। त्यही भएर चाहिँ व्यवस्थापन गर, धेरै भएर त भनेको छैन नि त, त्यो भयो भने दुर्घटना हुन्छ भन्ने कुरा हो, यो मिलेन। अनि यसमा चाहिँ 정리하지 않아서, सरसफाइ अथवा व्यवस्थापन नगरेको भएको चाहिँ 사고가 나서। यसमा दुईटा कुरा भयो, 정리정돈 नगरेर दुर्घटना घटेकोले, यसको अर्थ के भयो त? 사고가 나서 भनेको छ, दुर्घटना घटेर भन्ने कुरा भयो नि त। व्यवस्थापन नगरेको हुनाले चाहिँ दुर्घटना घटेको भएर, दुर्घटना घटेको त्यहाँ छैन नि त दुर्घटना, त्यही भएर चाहिँ यो पनि गलत भयो। यहाँ चाहिँ के भइदिन्थ्यो? 작업을 하지 않으면 사고가 날 수 있어서, यो भइदिएको भए सही जवाब हुन्थ्यो कि। 정리정돈 नगर्यो भने दुर्घटना हुन सक्ने भएको हुनाले चाहिँ 정리정돈 गर, त्यही त हो नि आशय लास्टमा। सुरक्षितको अथवा सेफ्टी रहनुको लागि, सुरक्षित रहनुको लागि 정리정돈 गर्ने कुरा चाहिँ आवश्यक हुन्छ। यो कुरा चाहिँ बुझिराख्नु होला भन्ने कुरा जस्तै गरेको छु। ल, 3 नम्बर हेरिदिउँ। 안전을 위해 정리해야 해서, सेफ्टीको लागि, सुरक्षाको निम्ति व्यवस्थापन गर्नुपर्ने भएको हुनाले, सेफ्टीको निम्ति पानी भयो भने, त्यसमा तेल भयो भने चिप्लिएर दुर्घटना हुन सक्छ। त्यही भएर चाहिँ काम सक्यो भने फारो फारो 정리합시다, काम सके पछाडि सिधा सिधा अथवा तुरुन्त तुरुन्तै हामीले के गरौँ त, फटाफट व्यवस्थापन गरौँ। त्यही कुरा गरेको भने चाहिँ सही जवाब के भयो त? सुरक्षाको निम्ति हो नि त सरसफाइ गर्ने अथवा 정리정돈 गर्ने भनेको सेफ्टीको लागि भएको हुनाले चाहिँ 3 नम्बर सही जवाब भयो। अनि 4मा के छ? 작업장 기계에 문제가 있어서, कार्यस्थलको मेसिनमा चाहिँ समस्या भएको हुनाले, अलिकति मिलेन है। 자, 지금은 우리 수업이 끝났습니다. क्लास सकियो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, हाम्रो क्लास कस्तो लागिरहेको छ, आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूको रिक्वेस्टमा आजको यो भिडियो बनेको थियो, स्पेसल क्लास बनेको थियो आजको यो। 37, 38, 39, 40 जस्तो भनौँ, 38, 39, 40तिर आउने प्रश्नहरू चाहिँ मैले यहाँ सबै राखिदिएको थिएँ। यस्तै यस्तै खालका प्रश्नहरू आउँछन्, यस्तै खालका प्रश्नहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्दै गर्नुहोला। हाम्रो मोडल सेटमा पनि छ, यही हाम्रो युट्युब च्यानलहरूमा पनि पाउन सक्नुहुन्छ। अनि हाम्रो चाहिँ आफ्नै सफ्टवेयर छ, इक्जाम सेट, युबिटी सेट छ। यहाँहरूलाई यदि युबिटी सेट चाहिएको छ भने चाहिँ, आवश्यकता पर्छ भने, प्र्याक्टिसको लागि आवश्यकता पर्छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहोला। वाट्सएप नम्बर तल राखिदिएको छु मैले, वाट्सएपमा मेसेज गर्नुहोला। सुलभ मूल्यमा यहाँलाई चाहिँ म्याक्सिमम सेटहरू चाहिँ एकदमै काम लाग्ने सेटहरू, इक्जामको प्याटर्नमै, नयाँ प्याटर्नमै बनेका सेटहरू चाहिँ हुबहु आउने सेटहरू तपाईँहरूलाई चाहिँ उपलब्ध गराउने प्रयास गर्नेछौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सबैको भलो होस्। 안녕히 계세요.